त्यहाँ त यस्तो यस्तो भएछ भाइ, त्यहाँ तँ जसरी जा भन्नु मलाई होइन। कुन ठाउँमा छ अपराधी भनेर चाहिँ त्यो त खोजी गर्ने त प्रशासनलाई चाहिँ उजुरी दिइसकेपछि उसको जिम्मेवारी हो। अब यो चाहिँ हामी फ्याक्टै यही भन्न सक्दैनौँ। हेर्नु यो रसायनिक चिजहरू हो, अब यो भयो बम बारुदहरूबाट भयो होइन। बालविवाहमै मुद्दा हाले जस्तै हो र झासमिस हुने हो कि कुटपिट गरिराखेको, जो जेनीलाई चाहिँ कुटपिट गरिराखेको भन्ने कुरा उहाँले गर्नुहुन्थ्यो। लामो समय ओखलढुङ्गा गएर बसेछन् भन्ने कुरा भयो, काठमाडौँ भ्यालीभन्दा बाहिर बसेछन्। त्यसलाई नि मार्ने मान्छे मारेकै हो त, राज्यले भयो भने मारेको, अब चाहिँ विद्रोहीले भयो भने मारेकै होइन। पुँजी भएकाले बलात्कार गरेको हुनाले आज निर्मला पन्तको हत्या चाहिँ अहिलेसम्म पुष्टि हुन सकेको छैन। न्याय दिलाउनु पर्छ र यो महिला हिंसा भनेको आदि आकाश आदि धरती ओगटेको भनिएको छ।
नमस्कार दर्शकबिन, म कुशलभ केसी, तपाईँहरू हेर्दै हुनुहुन्छ मेगा टेलिभिजनबाट कार्यक्रम जनगुनासो। दर्शकबिन, तपाईँहरू समक्ष सधैँ म विभिन्न दुःखद भिडियो साथसाथै विभिन्न घटनाहरूलाई जस्ताको तस्तै तपाईँ समक्ष पेश गर्दै आइरहेको छु। जेनी खड्का जसरी एसिड प्रहारमा पीडित हुनुभएको छ, उहाँको नाजुक अवस्था छ, अहिले हस्पिटलमा हुनुहुन्छ। यसभन्दा अगाडि आमाको पीडा तपाईँ समक्ष हामीले प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। साथसाथै अब उहाँका अङ्कल के भन्नुहुन्छ, यो कुराकानी हामी उहाँसँगै जोड्न चाहन्छौँ। सर नमस्ते, हजुरको शुभ नाम?
नमस्ते हजुर, मेरो नाम भगवान खड्का हो, मेरो घर दोलखा हो र म पढ्दैछु, विद्यार्थी पनि हो।
ए, कुन लेभलमा पढ्दै हुनुहुन्छ?
म ब्याचलर लेभलमा पढ्दैछु।
Bachelor level. के छ नानुको अवस्था? यो घटना घटिसकेको लगभग कति समयपछि थाहा पाउनुभयो तपाईँले?
म चाहिँ 1 गते दोलखाबाट हिँडेको थिएँ र चरीकोट सदरमुकाम आएर बसेको थिएँ होइन। चरीकोटबाट मेरो एउटा सानो काम परेको हुनाले म चाहिँ 2 गतेको लागि काठमाडौँ आउनुपर्ने हो, म काठमाडौँ आएँ र मलाई अङ्कलको छोराले गाउँतिर उहाँले खबर गर्नुभएको छ, अङ्कलको छोराले तँ काठमाडौँ गइछस् भाइ, अब तैँले चाहिँ त्यहाँ भाउजूलाई भेटेर आइज भन्नुभयो होइन। म उहाँको एउटा भूकम्प पीडित पनि हो र उहाँको एउटा घर डिबिसी हल्का एउटा डिबिसी जस्तो बनाएर दोस्रो किस्ता मात्रै लिएको छ होइन। दाजु बित्नुभयो बिच यो भूकम्पकै बिचमा र त्यो पुरा गर्नको लागि अङ्कलको छोरालाई अराउनु भएको थियो उहाँले र त्यही आर्थिक लिनदिन होला के होला, म बेलुका चाहिँ फोन गर्छु तँलाई भनेर मेरो काम सिद्धिएपछि तँलाई फोन गर्छु भनेको थिएँ। र पछाडि अचानक त्यसले फेरि मलाई 4 बजे फेरि फोन गर्यो, त्यहाँ त यस्तो यस्तो भएछ भाइ, त्यहाँ तँ जसरी जा भन्नु मलाई होइन। म गइसकेपछि मैले त्यो थाहा पाएँ, 4 बजे थाहा पाएँ र म त्यतिखेर कुपनटोलतिर थिएँ होइन। कुपनटोलबाट मैले त्यो थाहा पाएपछि उहाँको कोठाहरू केही देखेको थिइनँ। म नि काठमाडौँ धेरै बस्ने होइन, म गाउँमै पढ्छु र गाउँकै स्कुलमा पढ्छु होइन। त्यो भइसकेपछि मलाई काठमाडौँको अब आउजाउको केही नथाहा पाएपछि अब म चाहिँ अचानक अब कहाँ जाने त भन्दाखेरि पहिले दाइ बित्नुभन्दा अगाडि चाहिँ लोकेसन मलाई चाहिँ कालापुलको छेउमा गएपछि उहाँ चाहिँ 15-20 वर्ष भयो त्यहाँ बसेको होइन। त्यहाँ उहीँ चाहिँ उहाँको बसोबास 15-20 वर्ष अगाडिदेखि त्यहीँ बसोबास भएको हुनाले त्यहाँ गएपछि लोकेसनको भरमा पुग्न सकिन्छ भन्ने कुरा गर्नुभयो। एउटा कुरा त यो पीडित भइसकेपछि अब कालापुलमै घटेको घटना भएपछि त्यहीँका व्यवसायहरूलाई सोद्धा नि हुन्छ होला भनेर म चाहिँ सिधै आएर अब चाहिँ गौशाला चोकमा ओर्लिएँ होइन। गौशालाबाट म सिफल चौर हुँदै त्यहाँ कालापुलतिर म आएको थिएँ एकचोटि एउटा अङ्कलको घरमा होइन। त्यो आइसकेपछि आएर मैले कालापुलको एउटा चाहिँ साग व्यापारीलाई सोधेँ र यहाँ पीडित यो एसिड प्रहार भएको दिदीको कोठा यही नजिकै छ अरे भन्ने सुनेको थिएँ, के छ तपाईँलाई थाहा छ भनेर सोद्धाखेरि यही घरको मुनि पर्छ भन्नुभयो। म त्यही घरमा पुगेको छु अचानकली होइन। त्यहाँ पुगेपछि अब कोठा त कोही छैन, अब चाहिँ फोन उहाँहरूको स्विच अफ छ दुइटैको, म फोन लागेकै छैन। म उहाँको गाडीमा आउँदा नि धेरैचोटि कल गरेँ, उहाँहरूको फोन दुइटैको स्विच अफ भन्छ। उहाँको एउटा भान्जा र उहाँको नम्बर दिएको थियो मलाई दाइले र दुइटै नम्बर मैले स्विच अफ भएपछि अब म कसरी चाहिँ भेट हुने भन्ने कुरा भयो। र त्यहाँ आएर चाहिँ घरमा आएर सोधेँ, कोठा बन्द गर्न भ्याउनु भएको छैन र उहाँहरू हिजै हिँड्नुभएको, अब यहाँबाट चाहिँ ओम हस्पिटल लगेको छ भन्ने कुरा सुनि मैले त्यहाँ होइन। त्यहाँबाट चाहिँ कहाँ रिफर गरौँ त्यो थाहा भएन भाइ भन्नुभयो उहाँको वरतिर परतिर घरको छिमेकीले। त्यो थाहा पाएपछि म एकैछिन त्यहीँ बसिरहेको थिएँ। अचानक अब उहाँ भाउजू पनि ठ्याक्कै 20 मिनट जस्तो वेट गरिसकेपछि भाउजू ठ्याक्कै उहीँ पुग्नुभयो। अनि भाउजू के छ कस्तो छ कहाँ हो भनेपछि म यसरी लुगा लिन आएको, म कमल पोखरीमा एउटा प्रहरी रिपोर्टिङ गरेँ आज र म अब चाहिँ जानुपर्छ बाबु भन्नुभयो। र म हिजो त्यो 2 गते बेलुका म चाहिँ यहीँ आएँ, यही हस्पिटलमा यहीँ रुँगेर बसेँ होइन।
म
अहिले त हस्पिटलमा हुनुहुन्छ। सुरुमा तपाईँ घटना घटिसकेको केही समयपछि तपाईँ जानुभयो खोज्दै खोज्दै होइन, र के छ हस्पिटल उहाँलाई ल्याइसकेपछि प्रहरी मुजुल्का जुन हुन्छ होइन, यो त किनभने एउटा एसिड प्रहार गरिएको होइन, यसको मुजुल्का तयार त प्रहरीले गर्नुपर्छ।
जानु हजुर खोज्दै खोज्दै गयो। हजुर हजुर
र कुन एरियाबाट चाहिँ मुजुल्का तयार भयो र उहाँलाई हस्पिटल पुर्याइयो, कस्तो खालको मुजुल्का तयार गरिएको छ यो हेर्नु भएको छ?
होइन, मैले यो मुचुल्का सम्बन्धी चाहिँ मैले हेर्न पाइनँ। मैले भाउजूलाई सोधेँ, मैले अब अलिअलि गरेको छु बाबु भन्नुभयो, तर त्यो कहाँ गर्नुभयो भन्दा कमल पोखरीमा गएर गरेँ भन्नुभयो होइन। कमल पोखरीमा गएर गरेँ भन्दाखेरि कमल पोखरी प्रहरी कार्यालयमा उहाँको योभन्दा अगाडि यो जेनी चाहिँ बालविवाहमै उहाँले एउटा उजुरी गर्नुभएको छ, त्यसलाई फलोअप गर्ने अब पत्रकारहरू अब चाहिँ आफन्तहरू अब चाहिँ राम्रोसँग यो नजिक नभएको हुनाले उहाँले त्यो मुद्दाहरू चाहिँ कमल पोखरी प्रहरीले उहाँलाई चाहिँ के बारम्बार के भने चाहिँ समातेर ल्याउनुहोस्, त्यो होइन नि त। प्रशासन एउटा भइसकेपछि त कुन ठाउँमा छ अपराधी भनेर चाहिँ त्यो त खोजी गर्ने त प्रशासनलाई चाहिँ उजुरी दिइसकेपछि उसको जिम्मेवारी हो होइन। त्यो गर्न नसक्नु भनेको राज्यको चाहिँ अब यो चाहिँ अपराध हो, यो लुकाउने हो भनेको यो अहिले पनि यो उहाँहरूले लुकिएको छ होइन। अब अहिले पनि यो एसिड प्रहार गर्ने जुन घटना भइरहेको छ यो कुरा चाहिँ अब राज्यले अब एउटा चाहिँ राम्रो खालको कानुन बनाउनु पर्छ एउटा कुरा। दोस्रो कुरा चाहिँ अब यो अपराध छ, यो गरिरहेको छ, यो अपराधलाई अब चाहिँ ढाकछोप गर्ने काम होइन। अब हिजो चाहिँ अब यो महिला घटना चाहिँ पटक पटक घटेका छन् होइन। पोहोर साउनमा नि अब निर्मला पन्त घटना घट्यो र त्यो घटनासँगै जोडेर अब एसिड काण्ड योभन्दा अगाडि नै भएको छ होइन। अब उहाँको एसिड काण्डले उहाँको जिउ मात्रै होइन, उसको मनोवैज्ञानिक रूपमा नि असर पर्छ होइन। अब उहाँको शारीरिक रूपमा नि अब त्यो दागहरू रहन्छ र भोलि उहाँले जीविकोपार्जन कसरी गर्ने होइन, राज्यले यसलाई कसरी हेर्ने होइन। यसैले त उहाँको अनुहारहरूलाई त असर पारिरहेको हुन्छ होइन, उहाँको स्क्रिनहरू चाहिँ खराब भइरहेको हुन्छ र अब त्यो भइसकेपछि उहाँको अब भोलिको जीविकोपार्जन गर्ने आधार के हुने होइन। यस सम्बन्धी पनि अब राज्यले दायित्व लिनुपर्छ। अर्को कुरा मारिएको छ नि त, यो मार्नको लागि हानेको नि त होइन। एसिड भनेको त यो रासायनिक आक्रमण हो होइन, रासायनिक तत्त्वको आक्रमण हो यो होइन। यसले चाहिँ मानव शरीरलाई छ्याछ्या बनाएर चाहिँ खोप्छ यसले होइन, सिध्याउँछ, नष्ट गर्छ होइन। त्यो सुनेपछि मैले आएर यहाँ चाहिँ डाक्टर साहबलाई पनि सोधेँ होइन, एउटा डक्टर हुनुहुन्थ्यो, उहाँले मलाई परिचय नै दिन चाहनु भएन, के छ अवस्था भनेर। मैले चाहिँ आएर यहाँ आइसक्दाखेरि, यो हस्पिटलमा आइसक्दाखेरि उहाँलाई सोधेँ, यो अहिले हामीले यो बेलुकाको टाइममा दिने बेला म रातिले 7:30 8 बजी आइपुगेको थिएँ र त्यसपछि नागरिकको दुईवटा बहिनीहरू आउनुभएको थियो होइन, दुईजना बहिनीहरू आउनुभएको थियो। अनि के छ तपाईँको कुरा भनेपछि म अहिले यो केही बुझ्नेवाला छैन, मैले केही बुझेकै छैन। उहाँको पहिले पहिले म डाक्टर साहेबसँग यहाँको नर्सहरूसँग बुझ्छु भन्ने कुरा गरेँ, उहाँले मलाई परिचय दिन चाहनु भएन र भोलि तपाईँ आउनुहोस्, प्रशासन कार्यालयमा बसेर मात्रै तपाईँले पाउनुहुन्छ, नभए पाउनुहुन्न भन्ने कुरा गर्नुभयो। र अनि के हुन्छ सर, यसको चाहिँ असरहरू कस्तो हुन्छ, भविष्यसम्म हुन्छ वा तत्कालै हुन्छ, अनि यसको उपचार के हुन्छ भनेर सोद्धाखेरि उहाँले भन्नुभयो अब यो चाहिँ हामी फ्याट्टै यही भन्न सक्दैनौँ, हेर्नु यो रसायनिक चिजहरू हो, अब यो भयो बम बारुदहरूबाट भयो होइन, अरू अरू अब विभिन्न अब चाहिँ पेट्रोलियम पदार्थहरू भयो है, या आगोको उपचार चाहिँ यहाँ हुन्छ, हेर्नुहोस् अहिले तपाईँले यति बुझ्नुहोस्। अब यसलाई हामीले गर्ने कुरा हुन्छ, चटकै विषय हुन्छ भन्ने कुरा चाहिँ हुँदैन, उहाँले मलाई त्यही भन्नुभयो होइन, त्यो हुँदैन। अब यसको चाहिँ पछाडिसम्म पनि एक महिना पछाडि पनि उहाँको चाहिँ असर भइरहन सक्छ भन्ने कुरा नि गर्नुभयो। र उहाँले परिचय के हो, तपाईँको नाम के हो भनेर सोधेँ, नम्बर के हो, उहाँले दिन चाहनु भएन होइन। अब यो चाहिँ किन हो भन्दाखेरि उहाँले के भन्नुभयो भने म भोलि प्रशासनबाट जे आउँछ त्यसलाई चाहिँ गर्ने भनेपछि के अब चाहिँ यो पीडितमा चाहिँ भोलि प्रशासनको राजनीतिक चलखेल भएर लुक्ने हो कि होइन। अनि उहाँ भने त एउटा पीडित अब एकल महिला पनि हुनुहुन्छ होइन, उहाँ भइसकेपछि अब यस्तो हो कि भन्ने मलाई एउटा शङ्का पनि लागेको छ होइन। अब तपाईँहरू जस्तो पत्रकारहरूले अब चाहिँ सही हिसाबको समाचार सम्प्रेषण गरिदिनु होला होइन। कुरा यो छ।
तपाईँहरू एकदमै पीडामा हुनुहुन्छ।
हजुर
तपाईँका विचारहरू हामी जस्ताको तस्तै सम्पूर्ण दर्शकहरू समक्ष राख्न र सरकारलाई अवश्य पनि यो कुराहरू हामीले पुर्याउनुपर्छ। तपाईँका पीडाहरू पुर्याउनु नै हाम्रो धर्म हो।
हजुर
त्यसै कारणले गर्दा र तपाईँहरूले जसरी मुजुल्का तयार गर्ने त प्रहरीको काम हो होइन, किटानी जाहेर गर्दाखेरि तपाईँले कस्तो खालको किटानी जाहेर गर्नुभएको छ त्यो केही थाहा छ तपाईँलाई?
काम प्रहरीको काम मैले यो भेटेको छैन, म कमल पोखरी बिटमा अहिले गएर बुझौँला भन्नेमा छु होइन। मैले यो म आज हिजै फर्किनु पर्ने, मेरो नि घर आइसकेको काम छ होइन। त्यो भएको हुनाले यो पीडा परेको हुनाले म यहाँ रोकेर बसिरहेको छु हेर्नुहोस् है होइन। उहाँ पनि आर्थिक रूपमा कमजोर मान्छे हो होइन। अब चाहिँ यहाँ वरिपरिको मान्छेहरू अब आफूले चिनेको अब आफूले भन्न मिल्ने साथीहरूलाई अब भन्ने ठाउँमा आफूले भन्ने ठाउँमा नि म सहयोगको लागि आह्वान गर्छु होइन। उहाँहरू अब एउटा पीडितै हो होइन। अब त्यो पीडित भएको हुनाले नै उहाँलाई अब आर्थिक सहयोगहरू हुनेहरू संस्थाहरू अब कोही हुनुहुन्छ भने उहाँलाई सहयोग गरिदिनु होला होइन। उहाँको मोबाइल नम्बर छ होइन, 98 23 61 62 67 र 61 भन्ने उहाँको मोबाइल नम्बर छ। र त्यो नम्बरमा फोन गरेर उहाँ आफै पीडितकै आमाको नम्बर हो, यो मेरो नम्बर होइन होइन। उहाँलाई फोन गरेर आर्थिक सहयोग गर्न सक्ने संस्थाहरूले उहाँलाई सिधै सम्पर्क गरेर होइन सहयोग गरिदिनु होला भन्ने म आग्रह पनि गर्छु यो टेलिभिजनबाट होइन।
अवश्य पनि हामीले पनि सक्दो हाम्रो मिडिया मार्फत उहाँलाई 10,000 सपोर्ट सुरुवात गरेका छौँ। साथसाथै उहाँका लागि हामीले नाजुक अवस्था देखिसकेका छौँ। स्वयं तपाईँ अङ्कल पनि यहाँ सपोर्टका लागि आउनु भएको छ। उहाँको श्रीमान बितिसक्नु भएको रहेछ होइन, एकदमै दुःखको घटना छ।
बितिसक्नुभएको छ, एकदम
डाक्टर साहबसँगको कुराकानी पनि हामी राख्नेछौँ तपाईँले भने जस्तै, किनभने सत्य तथ्य बाहिर ल्याउनु हाम्रो धर्म हो।
आवश्यक
त्यसै कारणले गर्दाखेरि यो एसिड प्रहारबाट शरीरमा कतिको इन्फेक्सन हुन्छ, यो के हुन्छ भन्ने कुराहरू हामी सक्दो बाहिर ल्याउनेछौँ, सबै दर्शकहरूलाई बुझाउनेछौँ। किनभने आमालाई पनि यो थाहा हुनुपर्छ, तपाईँलाई पनि थाहा हुनुपर्छ र सम्पूर्ण दर्शकहरूलाई पनि यो थाहा हुनुपर्यो।
थाहा हुनुपर्छ। सबै नेपाली जनताहरूले यो रसायनबाट हुने असर र मनोवैज्ञानिक असर पनि बुझ्नु पर्यो, शारीरिक रूपमा यसले असर पार्ने पनि बुझ्नु पर्यो।
साथै
यसले समाजमा चाहिँ भोलि समाज जस्तै हुने कसरी, समाजमा टिकेर खाने कसरी होइन, यस सम्बन्धी पनि अब चाहिँ विशेष रूपमा बुझ्नुपर्छ होइन। अब यो उहाँहरूले अब चाहिँ हिजो मेरो चाहिँ बालविवाहमै मुद्दा हाले जस्तै हो र झासमिस हुने हो कि होइन, यो प्रहार पनि अब चाहिँ उसले उपचार गर्दिनँ, म केही गर्दिनँ भन्ने कुरा गरिरहेछ होइन। उहाँको भोलिको शारीरिक अवस्था कस्तो हुन्छ, काम गरेर खान सक्ने हुन्छ कि हुँदैन होइन। भोलि अब उहाँले चाहिँ वैवाहिक जीवन अब चाहिँ अरू कोहीसँग बिताउनु छ भने अब उहाँको त्यो शारीरिक रूपको त्यो अङ्गहरूले त्यो होइन, फेसहरूले त्यो उहाँलाई म्याचर बनाउँछ कि बनाउँदैन होइन। अब उहाँहरूको केही भएन, भोलि जीविकोपार्जन गर्न नसक्ने अवस्था हो भने राज्यले यस्ता महिलाहरूलाई कसरी प्राथमिकता दिएर जाने होइन। पहिलो कुरो त राज्यको दायित्व होइन, महिला घटना किन यसरी घटिरहेका छन् भन्ने कुरा राज्यले नियन्त्रण गर्न नसकेकै छ र यो राज्य पनि अहिलेसम्म चलेको छैन होइन। म यही भन्छु कि यो राज्यले महिलामाथि जुन अहिले यो विभेदहरू आइरहेको छ, यो विभेदकै कारणले गर्दा पनि यो खालको घटनाहरू तीव्र रूपले बढ्दैछ होइन। अब फेरि पुरुषहरूले घट्ने घटना भनेपछि अब चेतनाको कमीले घट्यो कि होइन, कसरी घट्यो होइन, किन घट्यो भन्ने कुरा चाहिँ अब चाहिँ निगरानी हुन सकिरहेको छैन। उहाँले मलाई भन्नुभए अनुसार चाहिँ योभन्दा 6 महिना अगाडि अब वर्ष भनौँ न भदौ असोजदेखि उहाँ बेग्लै बसे र उहाँहरूपछि पटक पटक शारीरिक रूपमा मलाई कुटपिट गरिराखेको, जो जेनीलाई चाहिँ कुटपिट गरिराखेको भन्ने कुरा उहाँले गर्नुहुन्थ्यो र उहाँहरू त्यो झगडा भइराखेको, उहाँ एक्लै बसेको हुनाले उहाँ पनि पीडित, एउटा छोरी होइन, एउटा छोरी त बिहा गरेर पठाइसक्नु भयो, उहाँ पनि पीडित र उहाँ आमाले चाहिँ अब म अब पीडित छु होइन, अब आफै पीडित भइसकेपछि आमालाई रुँदै म यस्तो यस्तो भयो, अब कि म मर्छु कि अब चाहिँ म अब चाहिँ के गरौँ होइन भनिसकेपछि उहाँले आफ्नै कोठामा चाहिँ त्यसरी ल्याउनु, उहाँ एक्लै पनि बस्नु भएको रहेछ कोठा खोजेर होइन, बेग्लै बस्नु भएको रहेछ। अब चाहिँ अब त्यो यसरी चाहिँ आफ्नो सांस्कृतिक रूपबाट हिँडिसकेपछि किन वास्ता गर्ने भनेपछि उहाँले आमालाई रुँदै गर्छ, आमाको पीडा हो, ल आइज बस त्यस्तो हो भने होइन, म अब चाहिँ केही छैन होइन, न बिहा दर्ता छ न केही छ होइन, यस्तो यस्तो भयो, मलाई जहिले यसरी शारीरिक रूपमा पीडा दिन्छ, कि म यत्तिकै बाँच्ने वा मर्ने, यो खालको पीडा नि उहाँले भोगिराखेको रहेछ पटक पटक होइन। अब यसले गम्भीर रूपले यो रसायनिक आक्रमण हो होइन, यसले अब भोलि के अरे ज्यानै गएको भए त मान्छे त मर्थ्यो त, यो मार्ने गरी हानेको होइन। अब अचानकले अब त्यो बाँच्ने यो हस्पिटल भन्छ दूरदराजमा भएको त मान्छे त मर्थ्यो होइन। यो अपराध गर्नेलाई अब यसले पुग्दैन भन्छु म, किनकि यो 5 लाख र अब चाहिँ 5 वर्ष जरिपानाले यसलाई पुग्दैन होइन। अब यस्ता अपराधीलाई के गर्ने होइन, अब चाहिँ आजीवन जेल हाल्ने हो कि होइन। अब उसले त्यो आजीवन रूपमा चाहिँ जेलभित्रै काम गर्न मिल्छ, जेलभित्रै काहीँ श्रममा लगाएर श्रम शिविरमा राखेर त्यो पैसाको रोयल्टीबाट चाहिँ जेनी जस्ता पीडित मान्छेलाई बाँचाउने हो कि होइन। यो राज्यको एउटा चाहिँ क्याटेगोरी बन्नु आवश्यक छ, किनकि यो अहिलेसम्म चाहिँ के छ, जेल राखेर मात्रै जेल हुँदैन, जेलभित्र पनि अब चाहिँ त्यस्ता खालकाहरू देखिन्छ कि होइन। जेल अब चाहिँ कति वर्ष हो र, 5 वर्ष 10 वर्ष त हो नि, के गर्छ र, यो ख्याल ख्याल भइरहेको छ कि। भनेपछि यो देशको मान्छेहरूले अन्य देशमा श्रमको लागि स्वीकृति लिएर र त्यस्ता ठाउँमा चाहिँ श्रम शिविरमा निःशुल्क रूपले प्रयोग गराउनु पर्यो होइन। शारीरिक रूपमा यातना जेलभित्र उसलाई दिएर मात्रै पनि यो पीडितलाई हुँदैन नि होइन। त्यो भएको हुनाले उसलाई त्यो ठाउँमा श्रममा जोडेर र त्यो रोयल्टीबाट आएको पैसा राज्यको कोषमा बनाएर चाहिँ यस्ता पीडित जसलाई पीडा दिइरहेको छ त्यस्ता पीडित पाल्ने र उसलाई निरन्तर रूपमा त्यो श्रममा चाहिँ इन्भल्भ गराइराख्ने, त्यो गर्न सकियो भने मात्रै अब चाहिँ हामी त कहाँ लगेर कहाँ पो गराउँछ र जेल बस्न पनि दिने होइन भन्ने खालको कन्सेप्ट मानव समाजमा जहिलेसम्म जाँदैन, समुदायमा यो प्रभाव हुँदैन, तबसम्म यो अब यस्ता घटनाहरू निरन्तर रूपमा जोडिन्छ। यो व्यवस्थै त्यस्तो छ हेर्नुहोस् है। अब त्यही जेल लाने त हो नि, अब मसँग 5 लाख छ, अब पुँजी भएकाले त जे पनि गर्न पाउने हो होइन। तपाईँले भन्नुभयो भने पैसा र दाममा त यो मानव शरीरलाई चाहिँ किनबेचको हिसाबमा आयो राज्यको अब चाहिँ कानुन त त्यो त होइन हाम्रो लागि होइन। त्यो नभइसकेपछि अब यो उहाँले पीडित मान्छेलाई उसले अब गरी खान नसकिन्जेलसम्म उहाँलाई पालन पोषणको लागि राज्यको सीमित रूपमा श्रममा जोडाएर कुनै देश वा संस्थाहरूमा ठुल्ठुलो प्रोजेक्टहरूमा जोडाएर होइन, त्यहाँभित्र चाहिँ त्यसलाई काम गर्न लाएर उसको निःशुल्क श्रमको कामको त्यसको ज्याला चाहिँ यो पीडितले पाउनुपर्छ र उसलाई त्यही हिसाबको कारवाही भइरहनुपर्छ।
पीडामा हुनुभएको जेनी खड्काको विषयमा त दर्शकले थाहा पाइसक्नु भएको छ। जुन अपराधी यस्तो घिनौना काम, जघन्य अपराध गरेको छ, यो व्यक्तिको घर चाहिँ कहाँ हो?
मलाई यो पनि मलाई चाहिँ थाहा छैन। उहाँहरू काठमाडौँ बस्दाखेरि चाहिँ वर्कसपमा काम गर्नुहुन्थ्यो होइन। अब मैले चाहिँ अनलाइनबाट काभ्रे भनेको सुने हो र वर्कसपबाटै चाहिँ अब चाहिँ ऊ चाहिँ अलिक म्याचर भएको, अब ऊ चाहिँ अब विद्यार्थी हुँदाखेरि अब त्यस्तै के सम्बन्धबाट उहाँहरूको सम्बन्ध बस्यो र उहाँहरू दुवैजना भागेर हिँड्नुभयो। अब काठमाडौँको ठाउँमा एकजना महिलाले खोज्दै हिँड्ने कुरा त अब सकिएन होइन। नसकिएपछि उहाँले भन्नुभयो लामो समय ओखलढुङ्गा गएर बसेछन् भन्ने कुरा भयो, काठमाडौँ भ्यालीभन्दा बाहिर बसेछन्। उहाँ चाहिँ अब बाहिरबाट आउनुभएको होइन, अब चाहिँ यही वरिपरिको त थाहा हुन्छ, एउटा टोलमा बस्दा त थाहा हुन्छ, काठमाडौँभित्रै अर्को अर्को टोलमा गएर बस्यो भने त थाहा हुँदैन, धेरै घरहरू छन् होइन। त्यो भइसकेपछि उहाँ बाहिरै बसिराख्नु भएको छ। अनि पछाडि यस्तो यातना भएपछि उहाँहरू फेरि काँडाघारी आएर बसेको कुराहरू चाहिँ थाहा भयो होइन। उहाँ चाहिँ काँडाघारीतिर आएर बस्नुभएको रहेछ। काँडाघारीबाट पनि अब उहाँ फेरि बेग्लै कोठा खोजेर कहाँ बस्नुभएको, जेनी एक्लै बस्नुभएको छ। अब एक्लै एउटा महिला बस्न नसकेपछि होइन, जीविकोपार्जन गर्न नसक्ने अवस्था भइसकेपछि अब चाहिँ आफ्नो सहारा दिने कोही छ भने सारथी खोज्दै हिँड्ने कुरा त यो त भइहाल्छ। भएपछि उहाँले अब चाहिँ अन्तिम पीडा भनेको आमालाई हुन्छ होइन। आमालाई भइसकेपछि उसले आमालाई भनिन्, बुवा त बितिसक्नुभयो होइन, अब कसलाई भनी र हामी अब गाउँको अङ्कलहरू पर्नेहरू पनि हामी चाहिँ गाउँतिरै छौँ होइन। अब सहरतिर त्यस्तो रिलेसन सम्बन्ध छैन कोहीसँग। नभइसकेपछि अब आमालाई भनिसकेपछि आइज बस, अब त्यता मैले चिनेका आफ्ना इष्टमित्रलाई खोजेर जाहिर खाने, अब त्यता मिलाउने कुरा म मिलाइदिइहाल्छु होइन भन्ने कुरा हामीले भन्न मिल्ने ठाउँमा अब चाहिँ जसले अब चाहिँ कहाँ काम गरेर कसलाई चिनेको छ त्यसलाई भन्ने कुरा त भइहाल्छ, स्वाभाविक कुरा हो यो होइन। अब चाहिँ मिल्ने ठाउँमा त्यसरी अब उहाँले 8 पढेको हुनाले अलि केही अब चाहिँ पैसाहरू उठाउने होइन, अब चाहिँ दैनिक पैसा उठाउने दिने त्यस्तो खालको काम इमान्दारीपूर्वक भइसकेपछि उहाँ धेरै वर्ष बसेको हुनाले त्यही आसपास कालो पुल आसपासै उहाँले त्यस्तो केही पेसा व्यवसाय गराउनु भएको रहेछ होइन। त्यो गरिसकेपछि उहाँले उसले पटक पटक फोन गरेर टर्चर दिन्थ्यो अरे, तर उहाँले फोन उठाउनुहुन्न थियो अरे होइन। पहिले पहिले त्यसो फोन उठाउँदा त्यसो गरेपछि अब ऊ बस्ने खाने सबै उसले वातावरण बुझेको हुनाले यो ठाउँमा अब पुलमुनि लगेर एसिड हानेको छ भन्ने कुरा गर्नुहुन्थ्यो मलाई चाहिँ होइन। मैले त्यही बुझेँ र मुचुल्का के छ भन्ने कुरा मैले बुझ्न सकेँ होइन। अब योले पुग्दैनै भन्छु म, यो कानुनले पुग्दैन। केही मान्छे दूरदराजमा भएको त मान्छे मर्थ्यो। यो एसिडको काण्ड चाहिँ अब यो थोरै अपराधलाई अब चाहिँ एउटा यो चाहिँ 5 वर्ष त रहेछ भनेर भोलि अर्को पनि पल्किन्छ है। अब यो हिजो योभन्दा अगाडि पनि दुईवटा महिलालाई एउटा एसिड हानेको भन्ने मैले न्युजबाटै थाहा पाएको थिएँ होइन। अब उहाँहरूको अवस्था कस्तो छ अहिले मलाई त्यो त थाहा छैन होइन। थाहा नभएपछि उहाँहरू जस्ता मान्छेलाई अब चाहिँ कारवाही पुगेन, किनकि पुँजीपतिहरूले त अब चाहिँ एसिड हाल्ने भए होइन, भोलि मृगौला निकाल्ने भए वा चाहिँ मानव शरीरलाई किन्ने र बेच्ने भए यो त पशुको सरहमा चाहिँ मूल्याङ्कनमा आउने भयो भनेपछि यो भनेको पुँजीवालले चाहिँ जे गर्दा नि हुने भन्ने कुरा जस्तो अब आएको छ। यो चाहिँ निराधार रूपमा उहाँलाई मैले भनेको छ, श्रममा जोडाएर कुनै ठाउँमा इन्भल्भ गराएर श्रममा जोडाएर उहाँलाई निःशुल्क श्रम गर्न लाएर त्यो श्रमको रोयल्टीबाट चाहिँ पीडितले न्याय पाउनुपर्छ। त्यो खालको कानुन बनाउन आवश्यक छ नेपाली जनताका लागि, नेपाली न्यायका लागि। र सिधै मान्छेले मार्नेलाई मार्ने कानुन होइन यो होइन। मान्छेलाई मारिसकेपछि उसलाई ठिक खालको ट्रिटमेन्ट गरेर त्यो पीडित मान्छेलाई न्याय हुने खालको काम चाहिँ गर्नुपर्छ, आवश्यक छ होइन। अब मान्छे मारो भनेर उसलाई पनि मारिदिने, पीडा दिने र मार्ने मान्छेलाई मारिदिइसकेपछि त त्यसलाई नि मार्ने मान्छे मारेकै हो त, राज्यले भयो भने मारेको, अब चाहिँ विद्रोहीले भयो भने मारेकै होइन, त्यसलाई नि मार्ने त्यो त हुँदैन, त्यो एउटा अस्तित्व नष्ट हुने हिसाबले जान्छ होला। तर यो जुन कानुन छ यसलाई उसलाई निःशुल्क रूपले श्रममा राख्ने हो वा के गर्ने हो होइन, एउटा जीवनभरि कडा सजाय चाहिँ हुनपर्छ भन्ने मेरो आग्रह छ।
जीवनभरिको चाहिँ उसलाई एउटा कडा सजाय हुनुपर्छ।
तपाईँहरूले नि यसलाई अलिक फलोअप गर्नुहोस्, तपाईँहरू जस्तो पत्रकारहरूले यसलाई चाहिँ नयाँ हिसाबले उठाउनुपर्छ। अब नभए त यहाँ पुँजी भएकाले जे पनि गर्न पाउने, पुँजी भएकाले चाहिँ अब चाहिँ मुटु किन्न पाउने, अब मार्न पाउने होइन, बलात्कार गर्न पाउने। जस्तै पुँजी भएकाले बलात्कार गरेको हुनाले आज निर्मला पन्तको हत्या चाहिँ अहिलेसम्म पुष्टि हुन सकेको छैन। तपाईँहरू जस्तो पत्रकारहरू धेरै लाग्नुभयो, म नि त्यही टेलिभिजनहरू जोडिएको छ मेरो नि घरमा, मैले घरबाट नि हेरेँ। तर सहरमा मात्रै होइन, यी त मिडियामा जोडिएका घटनाहरू भए, मिडियाभन्दा बाहिर पनि यस्ता घटनाहरू घटेका छन्, ठाउँ ठाउँमा आफै मिलाएका छन् होइन। यो मिलाउनेले गर्दाखेरि झन् बिग्रिएको छ, झन् बिग्रिएको छ होइन। यसको लागि चाहिँ अब समुदायमै सचेत हुने खालका कार्यक्रमहरू पनि जान आवश्यक छ तल्लो समुदायसम्म।
तपाईँको एउटा विचारमा तपाईँ ब्याचलर पनि पढिरहनु भएको छ होइन, तपाईँको आफ्नो मान्यता होइन के भन्नुहुन्छ, यस्ता एसिड प्रहार गर्ने व्यक्तिलाई चाहिँ कस्तो खालको राज्यले सजाय दिनुपर्छ, के भन्नुहुन्छ यो विषय?
मैले भनिहालेँ, अब चाहिँ उसलाई श्रममा जोडाएर उसलाई चाहिँ निरन्तर काम शून्यमा काममा गराएर त्यसको लालन पोषणबाट पीडितलाई पाल्ने र त्यो खालको कानुन बनाउन आवश्यक आजीवन रूपमा होइन। ऊ चाहिँ गरिन्जेलसम्म काम गर्न सक्ने हुन्जेलसम्म निःशुल्क काममा जोडाएर यस्ता चाहिँ महिलाहरूलाई आतङ्क होइन, एउटा चाहिँ हत्या गर्ने भनेपछि त होइन, महिला पुरुष भनेको एउटा एक सिक्काको दुई पाटा भनेर हामी पढेका छौँ होइन। यो भनेको त अब एउटा सम्बन्धमा आएर जोडिने कुरा पनि हो होइन। अब भनेपछि एउटा पुरुषले एउटा महिलालाई त्यस्तो आक्रमण गर्छ भन्ने कुरा भनेपछि त होइन, अब यो महिला र पुरुष बिचकै सम्बन्धबाट चाहिँ एउटा बच्चा हुने कुरा हो होइन। अब यस्तो भइरहेको मान्छेलाई यस्तो एउटा मिलनको कुरालाई चाहिँ छोडेर उसले यसरी एसिड प्रहार गर्छ भने यो त समुदायमै बस्न नलायक हुने मान्छे हो होइन। एउटा समुदायमा चाहिँ त्यहाँ त धेरै महिलाहरू छन् नि होइन, अरू पनि महिला छन्, जो पीडित महिला मात्रै होइन, उसले त धेरै महिलाहरूलाई चाहिँ उसले चाहिँ नङ्ग्याएको छ होइन। के गर्न सक्छन् र हामीले गऱ्यौँ भने उसले एउटा बहादुरी त पो देखाएको छ, यसलाई यसरी अन्त्य गर्नुपर्छ भन्छु। जसरी श्रममा लगेर उसलाई चाहिँ श्रममा जोडाएर उहाँलाई चाहिँ आजीवन रूपमा चाहिँ भरण पोषण गराउने र उहाँलाई चाहिँ अब त्यस्तो खालको कैद खाना चाहिँ त्यस्तो बन्नुपर्छ, मेरो आग्रह। त्यो खालको बनाउनु आवश्यक छ।
सरकारले यस्ता एसिड प्रहार गर्ने अपराधीहरूलाई चाहिँ कडाभन्दा कडा सजाय हुनुपर्छ। उहाँको भनाइ हामीले जस्ताको तस्तै तपाईँहरू समक्ष राख्यौँ। ए के छ सर, उहाँको जुन यो अपराधी छ, यो अपराधीको नाम चाहिँ के हो?
मैले अपराधीको नाम पनि अहिले चाहिँ पत्ता लगाउन सकेँ होइन, विष्णु भुजेल भनेर चाहिँ अनलाइनबाट थाहा पाएको छु।
विष्णु भुजेल। साथै उसको चाहिँ घर कहाँ भन्ने अहिलेसम्म तपाईँहरूलाई थाहा थिएन, आमालाई पनि थाहा छैन।
अहिलेसम्म मलाई पनि थाहा भएन होइन, आमाले चाहिँ काभ्रे भन्नुभएको छ, मलाई चाहिँ अब आधिकारिक थाहा नभएको हुनाले उसको नागरिकताहरू के त्यस्तो बायोडाटा नबुझेको हुनाले कहाँ हो भन्ने कुरा मैले थाहा पाएको छैन होइन। अब उहाँको एउटा कुरा चाहिँ अब जो जेनी खड्काको चाहिँ जलेको छाला चाहिँ अब चाहिँ आफ्नो शरीरबाट उपलब्ध नहुने कहीँ कुनै ठाउँबाट होइन छाला दान गर्ने व्यक्तिहरूबाट त्यस्तो छाला उपलब्ध छ भने उहाँलाई हाल्नको लागि अब चाहिँ छ भने उपलब्ध गराइदिनु हुन म आग्रह गर्छु।
दर्शक पनि बुझिसक्नुभयो, छाला दान यदि गर्न चाहनुहुन्छ भने यो पनि एउटा एकदमै पुण्यको काम हो, धर्मको काम हो। मैले बारम्बार भनिरहेको छु यहाँहरूलाई, ए पोजिटिभ ब्लडको जरुरत छ भने साथसाथै छाला दान गर्न चाहनुहुने व्यक्तिले अवश्य पनि स्क्रिनमा हामी नम्बर राख्नेछौँ, यो नम्बरमा सम्पर्क गर्न अनुरोध गर्न चाहन्छु, किनभने उहाँहरूलाई अहिले एकदमै आवश्यक परेको चिज हो। साथसाथै आर्थिकको पनि एकदमै कमजोरी अवस्था भएका कारणले यहाँ सबैजनाले सक्दो आर्थिक सहयोग गरिदिनु हुन म आग्रह गर्न चाहन्छु। साथसाथै मेगा टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक, साथसाथै युट्युब च्यानल पूजा फिल्म्स हेरेर बस्नुभएका दर्शकलाई के भन्न चाहन्छु?
अब यथाशीघ्र सहयोग गरेर चाहिँ सहयोग पुर्याइदिनु होला र पीडितलाई सबैले अब सबै नेपाली जनताले, सबै नेपाली आमाहरूले र नेपाली दिदीबहिनीहरूले पीडितलाई न्याय दिलाउनुपर्छ। र यो महिला हिंसा भनेको आदि आकाश आदि धरती ओगटेको भनिएको छ र यसको अब चाहिँ प्रुफ सिद्ध अब यो यसलाई यसरी कारबाहीमा लानुपर्छ भन्ने कुराले हामीले चाहिँ यो एउटा नजिर हो र यसलाई आज उम्किन दियो भने भोलि अर्कोले पनि यो खालका अपराधहरू गर्छ र यसलाई रोक्नुपर्छ भन्ने मेरो चाहिँ ठम्याइ छ होइन। अब यो गर्न अहिले यसलाई झासमिस यो चाहिँ गरिबको भनेर यसलाई झासमिस गर्न खोजियो भने र पछाडि यस्ता अपराधहरू झन् बढ्दै जान्छन्। तपाईँ हाम्रा दिदीबहिनी होइन, चेलीबेटीहरू, छोरीहरू होइन, बुहारीहरू पनि अब चाहिँ कसैलाई मन परेकै भरमा यसरी प्रहार त्यसरी हुन्छ भन्ने होइन, कसैले कसैलाई मन पराउने एउटा त्यो फरक कुरा हो होइन। अब कसैले कसैलाई मन पराउन पाउँछ तर दुइटैको सम्बन्ध नभए यसको चाहिँ यस्तो छाला राम्रो भएछ, यसले राम्रो भएर मलाई चाहिँ नराम्रो भएर चाहिँ यसले टेरिन भनेपछि यसको अनुहार बिगारिदिउँ न त भनेर यस्ता खालका रासायनिक तत्त्वहरूले चाहिँ आक्रमण गरिन्छ भने यो त उहाँको जीवनमा जीवितै रहे पनि भोलि मरे तुल्य हुने कुरा हो। उहाँको आफ्नो चाहिँ प्राकृतिक छाला मरेर जाने कुरा हो होइन, उहाँको स्किनहरू चाहिँ बिग्रिँदै जाने कुरा हो होइन। अब यो चाहिँ उहाँहरूलाई चाहिँ भोलिसम्म पीडा भइरहन्छ होइन, बाँचुन्जेल पीडा हुने कुरा हो होइन। यस्ता मान्छेलाई चाहिँ छोड्नु हुँदैन र यस्ता मान्छेलाई निरन्तर रूपमा कारवाही गरेर र राज्यले अब यस्तो गर्छ भन्ने कुरा राज्यले एउटा चाहिँ कडाभन्दा कडाको निर्णय गर्नु अहिले आवश्यक छ। जस्तो कि यो अहिले पुँजीले चाहिँ मान्छेलाई किनबेच जस्तो खालको 5 लाख 7 लाखमा मोलमोलाइमा होइन मुद्दाहरूलाई लगियो भने अब यहाँ चाहिँ भोलिका यहाँका धेरै पुँजीवादीहरूले पुँजीपतिहरूले चाहिँ अब चाहिँ मान्छेलाई एउटा शिकारको रूपमा होइन, एउटा चाहिँ खसी होइन को रूपमा भोलि प्रयोग गर्न सक्छ भन्ने मलाई ठम्याइ छ होइन। यसलाई रोक्नुपर्छ, यो महिला अधिकारवादीहरूले पनि रोक्नुपर्छ र अब पुरुष अधिकारवादीहरूले पनि रोक्नुपर्छ होइन। एउटा समुदाय पुरैले चाहिँ यसलाई रोक्नुपर्छ, जो कि पुँजी भएकाले चाहिँ मोटोले दुब्लोलाई हेप्ने होइन, अब चाहिँ पुँजी भएकाले नभएकालाई हेप्ने र यो परम्परा यो परिपाटीलाई मेट्नुपर्छ भन्ने मेरो आग्रह छ। राज्यले यो खालको कानुन बनाउन आवश्यक छ।
Thank you so much. दर्शकबिन, उहाँ हुनुहुन्थ्यो जेनी खड्काको अङ्कल। उहाँसँगको कुराकानी हामीले जस्ताको तस्तै तपाईँ समक्ष पेश गऱ्यौँ र उहाँको दुःख कष्ट तपाईँ समक्ष जस्ताको तस्तै प्रसारण गरेका छौँ र कानुनले उहाँले भनिसक्नुभयो यस्ता व्यक्तिहरूलाई कडाभन्दा कडा सजाय दिनुपर्छ भनेर भन्नुभएको छ। किर्तिपुर हस्पिटलबाट जस्ताको तस्तै तपाईँहरू समक्ष यो कार्यक्रम स्थलगत रिपोर्टिङबाट प्रसारण गरिरहेको छु। साथसाथै म जाँदा जाँदै यो तपाईँहरूलाई फेरि पनि याद गराउन चाहन्छु, उहाँका लागि ए पोजिटिभ ब्लड ग्रुप चाहिएको छ भने छाला दान गरिदिनका लागि अनुरोध गरिरहनु भएको छ। साथसाथै आर्थिकको पनि एकदमै अभाव भएका कारणले यहाँ सबैजनाले सक्दो साथ सपोर्ट गरिदिनु होला भन्दै बिदा हुन चाहन्छु। म कुशलाभ केसी, हस्त नमस्कार।